हेलो साथीहरु नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरु, आजको भिडियोमा चाहिँ हामीले तपाईलाई एउटा प्रोफेसनल सिभी चाहिँ कसरी तयार गर्ने यो सम्बन्धी जानकारी दिनेछौँ। साथीहरु, हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ जबको लागि अप्लाई गर्छौँ, त्यति बेला चाहिँ हामीलाई एउटा सिभीको आवश्यकता पर्छ र हामीले चाहिँ एउटा प्रोफेसनल टाइपको सिभी चाहिँ कसरी तयार गर्ने यो चाहिँ हाम्रो एउटा समस्या कुरा रहेको हुन्छ। र अब चाहिँ हामीले यो भिडियो हेरिसके सहिलेसँग चाहिँ तपाईहरुले 5 मिनटभित्रै कुनै पनि सफ्टवेयर बिना चाहिँ एउटा वेबसाइटको माध्यमबाट सहिलेसँग एउटा सिभी तयार गर्न सक्नुहुन्छ र सहिलेसँग डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त साथीहरु आउनुहोस्, आजको भिडियोमा चाहिँ तपाईलाई सम्पूर्ण स्टेप बाई स्टेप जानकारी दिन गइरहेका छौँ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। साथै आजको हाम्रो भिडियो जानकारीमूलक लाग्यो भने अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। साथीहरू आउनुहोस्, अब चाहिँ हामी कम्प्युटर स्क्रिनबाट भिडियो सुरु गर्न गइरहेका छौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी तपाईँलाई यसको वेबसाइटबाट पनि तपाईँलाई देखाउनेछौँ कसरी चाहिँ वेबसाइटमा गएर चाहिँ हामीले सहिलेसँग चाहिँ सिभी तयार गर्ने। अब चाहिँ हामी गुगल क्रोम ब्राउजर ओपन गर्छौँ सुरुमा। अब यो ब्राउजरमा गइसकेपछि अब हामीले यहाँ यसको वेबसाइट सर्च गर्छौँ, सजिलो सिभी। अब यहाँ हेर्न सक्छौँ साथीहरू, यसको लिङ्क चाहिँ हामी भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहाँबाट गएर तपाईँ सहिलेसँग यो लिङ्कमा क्लिक गरेर सहिलेसँग त्यो सिभीको वेबसाइटमा जान सक्नुहुन्छ। अब हामी यहाँ हेर्न सक्छौँ सजिलो सिभी, यसमा हामी क्लिक गर्छौँ। अब हाम्रो अगाडि चाहिँ यसको वेबसाइट यसरी ओपन भइरहेको छ। र अब यहाँ चाहिँ हामीले सुरुमा चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। यदि अलरेडी हामीले यसमा चाहिँ रजिस्टर गरेका छौँ भने, यदि हामीले रजिस्टर गरेका छैनौँ भने सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। अब हामी रजिस्टर अप्सनमा जान्छौँ। अब यहाँ हामीले चाहिँ फेसबुकबाट पनि लगइन गर्न सक्छौँ, गुगल आइडीबाट लगइन गर्न सक्छौँ, लिङ्कडिनबाट गर्न सक्छौँ। अहिले चाहिँ हामी तपाईँलाई एउटा गुगल आइडीबाट लगइन गरेर देखाउँछौँ। लगइन विथ गुगलमा जान्छौँ हामी। यहाँ हेर्न सक्छौँ मैले चाहिँ एउटा आइडीबाट अलरेडी तयार गरेको छु, त्यो तयार गरेको आइडीबाट तपाईँलाई म लगइन गरेर देखाउँछु सुरुमा। अब यहाँ हेर्न सक्छौँ मैले चाहिँ यसमा चाहिँ लगइन गरेको थिएँ अघि, मेरो चाहिँ यसमा चाहिँ सिभी तयार गरेको थिएँ यसरी एउटा प्रोफेसनल, र यहाँ हाम्रो सहिलेसँग देखाइरहेको छ यसरी। अब यस्तो सिभी तपाईँले कसरी बनाउनु यो सम्बन्धी पुरा स्टेप बाई स्टेप म तपाईँलाई जानकारी दिनेछु। अब यहाँ हेर्न सक्छौँ हामी चाहिँ के के डिटेलहरू हालेका छौँ, सम्पूर्ण डिटेलहरूको अप्सन हामीलाई दिएको छ। अब हामी चाहिँ सहिलो डाउनलोड गर्नको लागि डाउनलोड रिज्युम अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र अब यहाँ हेर्न सक्छौँ हाम्रो साइडमा चाहिँ डाउनलोडिङ अप्सन अब ओपन भइरहेको छ र यसरी सहिलेसँग यहाँ डाउनलोड भइसकेको छ। हामी यसमा क्लिक गरेर सहिलेसँग अब यसलाई अब यसरी राख्न सक्छौँ, कसैलाई यहाँबाट सेन्ड गर्न सक्छौँ, यदि प्रिन्ट गर्नु छ भने सहिलेसँग प्रिन्ट गर्न सक्छौँ प्रिन्ट अप्सनमा गएर। अब चाहिँ हामी तपाईँलाई चाहिँ कसरी चाहिँ आइडी तयार गर्ने यो सम्बन्धी जानकारी दिन गइरहेको छौँ। यसको लागि यसलाई हामी सुरुमा साइन आउट गर्छौँ र एउटा नयाँ इमेल आइडीबाट तपाईँलाई लगइन गरेर देखाउँछु म। लगइनमा जान्छौँ, लगइन विथ गुगलमा जान्छौँ हामी। अब चाहिँ एउटा नयाँ हामी इमेल आइडी युज गर्छौँ अर्को। अब यसमा हामीले पासवर्ड राख्नुपर्ने हुन्छ इमेल आइडीको। हामी नेक्स्टमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ नयाँ अब नाम आइसकेको छ माथि। अब यसमा केही पनि बनेको छैन। अब हामीले सुरुमा बनाउनको लागि चाहिँ यसमा अब यहाँ हामीलाई यहाँ टेम्प्लेटको अप्सनहरू दिएको छ, कुन टेम्प्लेट युज गर्ने। यहाँ सहिलेसँग हामी क्लिक गरेर टेम्प्लेट युज गर्न सक्छौँ। जस्तै हामीले यो प्रोफेसनल टाइपको युज गर्नु छ, हामी प्रोफेसनलमा क्लिक गर्छौँ। अब यहाँ हाम्रो अगाडि लुक हेर्न सक्छौँ, यो प्रोफेसनल लुक आएको छ। अब यसमा हामीले केही पनि डिटेलहरू हालेको छैन, त्यही भएर ब्ल्याङ्क देखेको छ। जस्तै हामी यसमा क्लिक गर्छौँ, अब यो सबै ब्ल्याङ्क देखिरहेका छन्। अब चाहिँ हामी तयार गर्नको लागि जस्तै हामीले प्रोफेसनलवाला बनाउनु छ, हामी यसमा क्लिक गऱ्यौँ। अब चाहिँ हामी सुरुमा एबाउटमा जानुपर्ने हुन्छ, एबाउटमा गएर आफ्नो इन्फर्मेसन भर्नुपर्ने हुन्छ यसमा। अब यसमा जस्तै हामी फोटो अपलोड गर्नु छ, हामी फोटोमा जान्छौँ, अपलोड फोटोमा। अब यहाँबाट हामी क्लिक गर्नुपर्ने हुन्छ यसमा। अब जस्तै हामीले आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ, यसरी ओपन गर्छौँ। अब यसलाई हामी यसरी एडजस्ट गरेर सेट गर्न सक्छौँ। अब यसरी यो जुम गर्न सक्छौँ, जुम कम बढी गर्न सक्छौँ यसरी यहाँबाट। अब यति गरेपछि अब हामीले सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ हाम्रो यहाँ फोटो आइसकेको छ। त्यसपछि अब हामीलाई नाम भनेको छ। अब हामीले फर्स्ट नेममा अब आफ्नो नाम राख्नुपर्ने हुन्छ यहाँ। जस्तै म आफ्नो नाम राख्न गइरहेको छु। अब लास्ट नेममा हामीले जात राख्नुपर्ने हुन्छ। अब यसमा डिजाइनेसन, अब डिजाइनेसनमा तपाईँले राख्न सक्नुहुन्छ स्टुडेन्ट, इम्प्लोइ, तपाईँले के गरिरहनु भएको छ त्यो सम्बन्धी तपाईँले इन्फर्मेसन दिन सक्नुहुन्छ। जस्तै तपाईँ कुनै पोस्टमा काम गरिरहनु भएको छ या तपाईँ डाक्टर हुनुहुन्छ या इन्जिनियर हुनुहुन्छ, सहिलेसँग यसमा आफ्नो डिजाइनेसन दिन सक्नुहुन्छ। जस्तै मैले अहिले कम्प्युटर अपरेटर दिइरहेको छु। अब यसमा आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै एड्रेसमा तपाईँले आफ्नो ठाउँको एड्रेस राख्नुहोला र सिटी पनि राख्न सक्नुहुन्छ यसमा। त्यसपछि आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ यसमा हामीले। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला। यहाँ हामीले इमेल आइडी राखेका छौँ। त्यस्तै यता तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। हामीले फोन नम्बर राख्यौँ जस्तै। अब यसमा तपाईँले आफ्नो बारेमा केही पनि इन्फर्मेसन दिन सक्नुहुन्छ। समरीमा तपाईँले आफ्नो बारेमा नर्मल्ली केही इन्फर्मेसन दिन सक्नुहुन्छ। जस्तै म एउटा चाहिँ टाइप गरेर राखेको छु, अब यो राखिदिन्छु इन्फर्मेसन। जस्तै ग्रेटिङ दिन सक्नुहुन्छ, के आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, नराखे पनि हुन्छ, यसमा कुनै त्यो जरुरी छैन। त प्रोफेसनल लुक दिनको लागि चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब यति गरेपछि अब चाहिँ हामीले कन्टिन्यूमा जान्छौँ।
यदि हामीले सोसियल मिडियाको लिङ्कहरू एड गर्नु छ, यहाँ सहिलेसँग एड लिङ्कमा गएर यहाँबाट हामी फेसबुकको लिङ्कहरू एड गर्न सक्छौँ र यहाँ हामी सहिलेसँग पेस्ट गरेर राख्न सक्छौँ हामीले फेसबुकको लिङ्क। अब हामी कन्टिन्यू टु एचिभमेन्टमा जान्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ अगाडि यति लुक आइसकेको छ। हामी जे जे राखेका छौँ यसरी चाहिँ अटोमेटिकली यता देखाइरहेको छ। हाम्रो एचिभमेन्टहरू के के छन् त, हामीले के के एचिभ गरेका छौँ त्यो सम्बन्धी जानकारीहरू तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँले के एचिभ गर्नुभएको छ भने, जस्तै मैले एउटा यसमा चाहिँ डिटेल बनाएर राखेको छु, जस्तै मैले कम्प्युटर ट्रेनर भनेर लेखेको छु। अब म कपी गरेर राखिदिन्छु। अब यसमा हामीले केही इन्फर्मेसन दिनु छ एक्स्ट्रा, हामीले इन्फर्मेसन दिन सक्छौँ। जस्तै अब हामीले यसलाई कन्टिन्यू टु एक्सपिरियन्समा गर्छौँ। अब यसमा चाहिँ हाम्रो एक्सपिरियन्स के छ त, हामीले के के कामहरू गरेका छौँ त्यो सम्बन्धी एक्सपिरियन्सहरू यहाँ दिन सक्छौँ हामीले। जस्तै हाम्रो एक्सपिरियन्समा हाम्रो रहेको छ, जस्तै मैले म्यानेजिङ डाइरेक्टर, अहिले चाहिँ म एउटा चाहिँ कम्प्युटर इन्स्टिट्युटको म्यानेजिङ डाइरेक्टर छु। जस्तै मैले राखेँ, तपाईँले त्यो कुनै ठाउँमा काम गर्नुभएको छ, केही एक्सपिरियन्स छ त्यो राख्न सक्नुहुन्छ। अब हामीले एड इम्प्लोइमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै जब टाइटल भनेको छ, अब जब टाइटलमा चाहिँ अब हामीले जस्तै आफ्नो जब टाइटल राख्नु होला। जस्तै मैले म्यानेजिङ डाइरेक्टर राखेँ। अब यहाँ चाहिँ यहाँ हामीले अर्गनाइज राख्नुपर्ने हुन्छ, यहाँ लोकेसन राख्नुपर्ने हुन्छ हामीले। अब यहाँ स्टार्टिङ डेट कहिलेदेखि कहिलेसम्म हामीले काम गरेका छौँ त्यो राख्नुपर्ने हुन्छ। अब यसरी अब चाहिँ यहाँ हामीले इन्ड डेट कहिलेसम्म रहेको छ हाम्रो, हामीले यदि चाहिँ कन्टिन्यू गरिरहेका छौँ अहिले काम भने यसमा चाहिँ हामीले I can't work here currently भनेर यहाँ राख्न सक्छौँ, प्रेजेन्टमा पनि काम गरिरहेको छौँ भन्ने देखाउँछ यसले। यदि तपाईँले चाहिँ कुन डेटमा छोड्नुभएको त्यो डेट राख्नुपर्ने हुन्छ, नत्र अब चाहिँ हामी डिस्क्रिप्सनमा हामी राख्न सक्छौँ कुनै पनि हामीले आफ्नो गरिरहेको कामको बारेमा सम्पूर्ण जानकारीहरू यहाँ तल दिन सक्छौँ हामीले। यदि दिनु छ भने दिन सक्नुहुन्छ, नत्र चाहिँ यसलाई स्किप गर्न मिल्छ। अब यसलाई हामी कन्टिन्यू टु एजुकेसनमा जान्छौँ र अब चाहिँ हामीले आफ्नो एजुकेसनल ब्याकग्राउन्डहरू यहाँ सबमा राख्नुपर्ने हुन्छ। हामीले चाहिँ कुन कुन डिग्रीहरू प्राप्त गरेका छौँ। अब यसमा चाहिँ एड एजुकेसनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो स्कुलको नाम राख्नु होला यसमा। जस्तै मैले कैलाली मल्टिपल क्याम्पस राखेँ। अब चाहिँ जस्तै मेरो एमबिएस रहेको छ, सिटी मैले राखेँ, स्टार्टिङ डेट राख्नुपर्ने हुन्छ हामीले। अब इन्डिङ डेट राख्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ कन्टिन्यू छ भने यसमा चाहिँ हामी गएर कन्टिन्यू गर्न सक्छौँ। त्यसपछि अब हामीले कन्टिन्यू टु प्रोजेक्टमा जान्छौँ। यदि हामीले एमबिएसको राखेँ, बिबिएसको राखेँ, ब्याचलरको राखेँ, जस्तै हामीले प्लस टूको एसएलसीको राख्नु, जति पनि राख्नुहुन्छ हामी यहाँ एड एजुकेसनमा गएर चाहिँ प्लस गर्दै जान सक्छौँ। हामी यसमा त्यहाँ बिबिएसको राख्नु छ, यसरी सहिलेसँग राख्न सक्छौँ। अब यसमा गएर हामीले ग्रेजुएसन डेट हामीले राख्न सक्छौँ, स्टार्टिङ डेट, ग्रेजुएसन डेट, हामीले फाइनल डेट यसमा राख्नुपर्ने हुन्छ। अब यसलाई हामी चाहिँ कन्टिन्यू टु प्रोजेक्ट गर्छौँ। अब चाहिँ हाम्रो चाहिँ एजुकेसन आइसकेको छ। अब प्रोजेक्ट, यदि हामीले कुनै प्रोजेक्टहरू कम्प्लिट गरेको छौँ भने त्यो प्रोजेक्टको बारेमा हामीले इन्फर्मेसन दिन सक्छौँ। यदि तपाईँले गर्नुभएको छ कुनै प्रोजेक्टमा काम गर्नुभएको थियो भने त्यो प्रोजेक्टहरूको बारेमा दिन सक्नुहुन्छ। अब चाहिँ यसलाई हामी कन्टिन्यू टु स्किलमा गर्छौँ। अब चाहिँ यसमा चाहिँ हामीले आफ्नो स्किलको बारेमा इन्फर्मेसन दिनुपर्ने हुन्छ। जस्तै स्किल हाम्रो चाहिँ के स्किल हो त, हामीले स्किलको बारेमा नाम लेख्छौँ, जस्तै कम्युनिकेसन, कम्प्युटर ट्रेनिङ जे पनि छ हाम्रो स्किल त्यो दिनुपर्ने हुन्छ हामीले। जस्तै हाम्रो रहेको छ स्किलमा कम्प्युटर स्किल रहेको छ, हाम्रो कम्प्युटर स्किल लेख्न गइरहेको छु म। अब यसमा लेभल आफ्नो चुज गर्नुपर्ने हुन्छ तपाईँले, जस्तै level 1, novice, beginner, skillful, expert, experience. यसमा चाहिँ आफ्नो आवश्यकता अनुसार राख्नु होला। जस्तै मैले चाहिँ एक्सपिरियन्समा राखेँ। यसपछि हामीले चाहिँ अरू अन्य स्किलहरू छन् भने एड गर्न सक्छौँ हामीले यसमा एडमा गएर। अब हामी कन्टिन्यू टु अवार्डमा जान्छौँ। यदि तपाईँले चाहिँ काम गर्दाखेरि कुनै अवार्डहरू पाउनुभएको थियो भने त्यो अवार्डहरूको बारेमा पनि इन्फर्मेसन दिन सक्नुहुन्छ सहिलेसँग, नत्र तपाईँले चाहिँ यसलाई कन्टिन्यू टु ल्याङ्ग्वेजमा जानु होला। अब चाहिँ हामीले यहाँ ल्याङ्ग्वेजहरू आफ्नो चुज गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा रहेको छ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज। हामीले इङ्ग्लिस ल्याङ्ग्वेजको लेभल कति रहेको छ, हाम्रो कुन लेभलमा हामी बोल्छौँ, बिगनरमा बोल्छौँ, लेभल, नोभिस, स्किलफुल, एक्सपिरियन्स, यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै अर्को ल्याङ्ग्वेज एड गर्छौँ, जस्तै हामीले हिन्दी, नेपाली, हामी नेपाली युज गर्छौँ। तपाईँलाई कुन कुन ल्याङ्ग्वेज आउँछ त्यो सम्पूर्ण जानकारी दिनुपर्ने हुन्छ तपाईँले यसमा। अब यसमा चाहिँ हामी नेपालीमा एक्सपर्ट राख्यौँ। त्यसपछि अब हामी कन्टिन्यू टु रिफरेन्समा जान्छौँ। अब रिफरेन्समा गएर तपाईँले एकजना व्यक्तिको चाहिँ नाम, ठेगाना र उसको डिजाइनेसन दिन सक्नुहुन्छ रिफरेन्सको लागि। यदि तपाईँको बारेमा केही जानकारी लिन चाह्यो कुनै संस्थाले भने त्यति बेला चाहिँ हामीले त्यो व्यक्तिलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सहिलेसँग चाहिँ उसले जानकारी लिन सक्छ। अब चाहिँ हामी रिफरेन्समा गयौँ, एड रिफरेन्समा जान्छौँ र यसमा चाहिँ नाम तपाईँले राख्नुपर्ने हुन्छ, लास्ट नेम राख्नुपर्ने हुन्छ, अब चाहिँ कम्पनी राख्नुपर्ने हुन्छ तपाईँले। अब चाहिँ यहाँ डिजाइनेसन राखिदिनु पर्ने हुन्छ, अब चाहिँ कन्ट्याक्ट नम्बर राखिदिनु पर्ने हुन्छ तपाईँले। त्यसपछि इमेल आइडी छ भने इमेल आइडी राखिदिनु पर्ने हुन्छ तपाईँले। यसरी हामी इमेल आइडी पनि राख्यौँ। अब चाहिँ हामी डाउनलोड रिज्युममा जान सक्छौँ डाइरेक्ट, किनभने हामी सम्पूर्ण डिटेलहरू भरिसकेका छौँ। यसरी चाहिँ हाम्रो यता हेर्न सक्छौँ सिभी यहाँ आइसकेको छ। यसमा तपाईँले जति डिटेलहरू राख्नुहुन्छ त्यति नै यसमा बढ्दै जान्छ, हाम्रो चाहिँ सिभी ठुलो हुँदै जान्छ। तपाईँले आवश्यकता अनुसार सम्पूर्ण डिटेलहरू यहाँ राख्न सक्नुहुन्छ। अब यसलाई सहिलेसँग डाउनलोड रिज्युममा गएर हामी सहिले डाउनलोड गर्न सक्छौँ। अब हेर्न सक्छौँ हाम्रो चाहिँ डाउनलोडिङ भइरहेको छ।
अब यता चाहिँ डाउनलोड भएर आइसकेको छ। अब यसरी हामी सहिलेसँग सिभी हेर्न सक्छौँ। यसरी हाम्रो कम्प्लिट भइसकेको छ। यो भयो हाम्रो प्रोफेसनल सिभी। त्यस्तै अन्य मोडलमा पनि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ बनाइसकेपछि, जस्तै कलेज भएको छ हेर्न सक्छौँ, यो कलेज मोडलमा आएको छ। अब तपाईँ यस्तो देखिएको रहेछ, लुक यसको अझै राम्रो छ। तपाईँले यस्तै फेरि अर्को चेन्ज गर्न सक्नुहुन्छ, क्रिएटिभमा हेर्न सक्नुहुन्छ, यस्तो आएको छ। तपाईँले आवश्यकता अनुसार जुनसुकै लुकमा यसलाई राख्न सक्नुहुन्छ र विभिन्न लुकमा चाहिँ तपाईँ सहिलेसँग डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि वाटरमार्क आउँदैन र यो टोटल्ली फ्री छ। नत्र अन्य हामीले चाहिँ विभिन्न वेबसाइटहरू हेरेका छौँ यो सिभी सम्बन्धी, त्यसमा चाहिँ वाटरमार्क आउँछ र चाहिँ यसमा चाहिँ पैसा पेमेन्टको लागि उसले चाहिँ वार्निङ दिन्छ, त्यसपछि मात्र वाटरमार्क हट्छ भन्छ। तर यो चाहिँ नेपाली वेबसाइट रहेको छ र यसमा चाहिँ एकदमै राम्रो छ। यसमा कुनै वाटरमार्क पनि आउँदैन र 5 मिनटभित्र चाहिँ तपाईँले आफ्नो सिभी चाहिँ टोटल्ली प्रोफेसनल तयार गर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँ सहिलेसँग चाहिँ एउटा सिभी बनाएर चाहिँ सहिले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई एउटा प्रोफेसनल सिभी चाहिँ कसरी तयार गर्ने 5 मिनटभित्रै कुनै पनि सफ्टवेयर बिना एउटा वेबसाइटको माध्यमबाट यो सम्बन्धी सम्पूर्ण जानकारी दियौँ। तपाईँले आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। साथै आजको हाम्रो भिडियो जानकारीमूलक लाग्यो भने अन्य साथीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू ल्याउँदै गर्नेछौँ। धन्यवाद।